न्युज नलेजमा यसअघि जनसङ्ख्याका आधारमा तराईका 20 ठूला जाति र हिमालका 20 ठूला जाति बारेको भिडियो अपलोड भइसकेको छ। अब बाँकी रह्यो पहाड। त्यसैले यो श्रृङ्खलामा नेपालको पहाडी प्रदेशलाई समेटिएको छ। मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आउनु सुरु गरौँ आजको प्रस्तुति, जनसङ्ख्याका आधारमा पहाडका 20 ठूला जातीय समुदाय। नम्बर 20, दनुवार। दनुवार जाति नेपालका अल्पसंख्यक जात जाति मध्येको एक हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालको 40औं ठूलो जातीय समुदाय हो भने पहाडमा 20औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये दनुवार जातिको हिस्सा 0.34% छ। पहाडमा यस जातिको जनसङ्ख्या 39,000 छ। नम्बर 19, माझी। माझी जाति पनि नेपालका अल्पसंख्यक जात जातिमध्ये पर्छ। जनसङ्ख्याका आधारमा यो जाति नेपालको 42औं ठूलो जातीय समुदाय हो भने पहाडमा 19औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये माझी जातिको हिस्सा 0.4% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 41,000 छ। नम्बर 18, शेर्पा। उच्च हिमाली क्षेत्र मूल थलो भएको शेर्पा जाति जनसङ्ख्याका आधारमा नेपालको 34औं ठूलो जातीय समुदाय हो। यो जाति पहाडमा 18औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये शेर्पा जातिको हिस्सा 0.5% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 52,000 छ। नम्बर 17, मुसलमान। तराईका विभिन्न जिल्लामा बाक्लो बसोबास रहेको मुसलमान जनसङ्ख्याका आधारमा नेपालको 8औं ठूलो जातीय समुदाय हो। पहाडमा यो समुदाय 17औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये मुसलमानको हिस्सा 0.5% छ। पहाडमा मुसलमानको जनसङ्ख्या 57,000 छ। नम्बर 16, कुमाल। खास गरी खोला किनारमा बसोबास गर्न रुचाउने कुमाल जाति जनसङ्ख्याका आधारमा नेपालको 30औं ठूलो जातीय समुदाय हो। पहाडमा यो जाति 16औं स्थानमा छ। पहाडको कुल जनसङ्ख्यामध्ये कुमाल जातिको हिस्सा 0.54% छ। पहाडमा यस जातिको जनसङ्ख्या 61,500 छ। नम्बर 15, थारू। थारू मधेसी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालको चौथो ठूलो जातीय समुदाय हो भने पहाडमा 15औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये थारू जातिको हिस्सा 0.6% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 70,000 छ। नम्बर 14, घरती भुजेल। घरती भुजेल पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालको 31औं ठूलो जातीय समुदाय हो भने पहाडमा 14औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये घरती भुजेल जातिको हिस्सा 0.7% छ। पहाडमा यस जातिका मानिसको सङ्ख्या 79,500 छ। नम्बर 13, दशनामी सन्यासी। दशनामी सन्यासीलाई नेपालका 125 जात जातिमध्ये एउटा जातिका रूपमा लिइएको छ। जनसङ्ख्याका आधारमा यो जाति नेपालको 21औं ठूलो जातीय समुदाय हो भने पहाडमा 13औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये दशनामी सन्यासी जातिको हिस्सा 1% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 1,10,000 छ। नम्बर 12, लिम्बू। लिम्बू किराँत समुदाय अन्तर्गतको एउटा शाखा हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालको 14औं ठूलो जातीय समुदाय हो भने पहाडमा 12औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये लिम्बू जातिको हिस्सा 1.8% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 2,04,000 छ। नम्बर 11, ठकुरी। ठकुरी पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 13औं ठूलो जाति हो। पहाडमा यो जाति 11औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये ठकुरी जातिको हिस्सा 2% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 2,20,000 छ। नम्बर 10, सार्की। सार्की पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालको 15औं ठूलो जातीय समुदाय हो भने पहाडमा 10औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये सार्की जातिको हिस्सा 2.4% छ। पहाडमा सार्की जातिको जनसङ्ख्या 2,71,000 छ।
नम्बर 9, दमाई ढोली। दमाई ढोली जाति पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालको 12औं ठुलो जातीय समुदाय हो भने पहाडमा 9औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये दमाई जातिको हिस्सा 2.6% छ। पहाडमा दमाई जातिको जनसङ्ख्या 2,93,000 छ। नम्बर 8, गुरुङ। गण्डकी प्रदेशको पहाडी भूभाग मूल थलो भएको गुरुङ जनसङ्ख्याका आधारमा नेपालको 11औं ठुलो जातीय समुदाय हो। पहाडमा यो जाति 8औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये गुरुङ जातिको हिस्सा 3.3% छ। पहाडमा गुरुङ जातिको जनसङ्ख्या 3,80,000 छ। नम्बर 7, राई। राई जाति किराँत समुदाय अन्तर्गतको एउटा शाखा हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 10औं ठुलो जाति हो भने पहाडमा 7औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये राई जातिको हिस्सा 3.7% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 4,20,000 छ। नम्बर 6, कामी। कामी पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 7औं ठुलो जाति हो भने पहाडमा 6औं स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये कामी जातिको हिस्सा 6.8% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 7,42,000 छ। नम्बर 5, नेवार। नेवार पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको छैटौं ठुलो जाति हो। यो जाति पहाडमा 5औं स्थानमा छ। पहाडको कुल जनसङ्ख्यामध्ये नेवार जातिको हिस्सा 9.2% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 10,51,000 छ। नम्बर 4, तामाङ। तामाङ पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको 5औं ठुलो जाति हो भने पहाडमा चौथो स्थानमा देखिएको छ। पहाडी प्रदेशको कुल जनसङ्ख्यामध्ये तामाङ जातिको हिस्सा 9.5% छ। पहाडी प्रदेशमा यस जातिका मानिसको जनसङ्ख्या 10,85,000 छ। नम्बर 3, मगर। मगर पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जाति नेपालको तेस्रो ठुलो जातीय समुदाय हो। पहाडी प्रदेशमा पनि यो जाति तेस्रो स्थानमै देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये मगर जातिको हिस्सा 11.6% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 13,25,000 छ। नम्बर 2, पहाडी ब्राह्मण। पहाडी ब्राह्मण जाति जनसङ्ख्याका आधारमा नेपालको दोस्रो ठुलो जातीय समुदाय हो। पहाडमा पनि यो जाति दोस्रो स्थानमा देखिएको छ। पहाडको कुल जनसङ्ख्यामध्ये ब्राह्मण जातिको हिस्सा 15.7% छ। पहाडमा यस जातिका मानिसको जनसङ्ख्या 17,86,000 छ। नम्बर 1, छेत्री। छेत्री पहाडी मूलको जातीय समुदाय हो। जनसङ्ख्याका आधारमा यो जातीय समुदाय नेपालको पहिलो ठुलो जाति हो। पहाडमा पनि यही जाति पहिलो स्थानमा देखिएको छ। पहाडी प्रदेशको कुल जनसङ्ख्यामध्ये छेत्री जातिको हिस्सा 22.7% छ। पहाडी प्रदेशमा यस जातिका मानिसको जनसङ्ख्या 25,89,000 छ। मित्रहरू, कस्तो लाग्यो त यो श्रृङ्खला? जानकारीमूलक र ज्ञानवर्धक लागेको भए अवश्य पनि लाइक र सेयर गर्नुहुनेछ अनि आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहुनेछ भन्ने विश्वास मेरो छ। यस्तै जानकारीमूलक, ज्ञानवर्धक र नेपाल चिनाउने भिडियो नियमित हेर्नलाई न्युज नलेजलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगसँगै बेल नोटिफिकेसन र अल नोटिफिकेसनमा समेत क्लिक गर्नुभयो भने यस च्यानलमा भिडियो अपलोड हुने बित्तिकै त्यसको सूचना तपाईसम्म आइपुग्नेछ। मित्रहरू, यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।